हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, आज म तपाईहरु समक्ष दुईवटा bedroom, hall, kitchen, toilet bathroom भएको कम्प्लिट घरको डिजाइन लिएर आइसकेको छु। ल हेर्न सक्नुहुन्छ तपाईहरुले हैन। यो चाहिँ हाम्रो घरको अगाडिको मोहडा भयो, जसमा तपाईहरुले यहाँ चाहिँ सानो पोर्च एरिया पाउनुहुनेछ हैन। त्यसै गरी यो चाहिँ हाम्रो साइड एलिभेसन भइहाल्यो, जहाँ चाहिँ स्टेयर रुममा चाहिँ एउटा सानो यसरी लङ टाइपको झ्याल राखेको छ भने यो चाहिँ हलको झ्याल हो, यो चाहिँ टोयलेट बाथरुमको हैन। र यो चाहिँ हाम्रो ब्याक एलिभेसन भइहाल्यो। ब्याक एलिभेसनबाट यस्तो देखिन्छ भने यो चाहिँ हाम्रो अर्को साइडको साइड एलिभेसन भयो है त। ल, अनि यो चाहिँ हाम्रो फ्रन्ट एलिभेसन। अनि साथीहरू, म तपाईहरुलाई यो भिडियोमा यो घर बनाउँदा कति खर्च लाग्छ, कतिवटा कोलुम छ हैन, त्यसै गरी वाल थिकनेस कति राख्ने, नगरपालिकाको मापदण्ड अनुसारले के कसरी फलो गर्ने, त्यो सबै यसमा चाहिँ म तपाईहरुलाई कम्प्लिट डिटेल भन्छु है त। भिडियो थोरै लामो हुनसक्छ, भिडियो अन्तिमसम्म हेरिदिनु होला हैन। तपाईहरुलाई यसको विशेष हैन पुरै डिटेल देखाउनको लागि म तपाईहरुलाई प्लानमा लिएर जान चाहेँ है। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो 3D plan रहेको छ हैन। ल हेर्नुहोस् त, यहाँ चाहिँ हाम्रो स्टेप्स भयो हैन। यहाँबाट भित्र इन्ट्री गर्ने बित्तिकै यहाँ चाहिँ हाम्रो पोर्च एरियामा गयौँ, जहाँबाट हामी यो मेन गेट भयो, यहाँबाट चाहिँ हामी भित्र छिर्न सक्छौँ हैन। यहाँबाट हामी भित्र छिर्ने बित्तिकै ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो के भयो त, स्टेयर रुम भयो हैन, भर्याङ छ यहाँ। त्यसैको अगाडि जानुभयो भने यहाँ चाहिँ हाम्रो हल भयो सानो टाइपको हैन। र यसैमा चाहिँ डाइनिङ राखिएको छ भने यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो के भयो त, यो चाहिँ टोयलेट बाथरुम भयो है त। अनि यो चाहिँ हाम्रो पछाडि हैन अप्सन ढोका भइहाल्यो पछाडि निस्किने भने। यो चाहिँ हाम्रो हेर्नुहोस् त, राइट साइडमा हेर्नुहुन्छ भने राइट साइडमा एउटा र एउटा यहाँ दुईटा गरी जम्मा दुईवटा बेडरुम छ भने यो चाहिँ हाम्रो किचन रुम भयो है त। अर्थात् यसमा टोटल दुईवटा बेडरुम, एउटा किचन, एउटा हल, एउटा सिँढी रुम, एउटा टोयलेट बाथरुम, साथै हल्का सानो टाइपको बरन्डा पनि रहेको छ है त। ल यो चाहिँ भयो हाम्रो घरको डिटेल हैन। अब यसमा सबभन्दा पहिले साथीहरू कोलुमको कुरा गरौँ हैन। यो घरमा टोटली हामीले यो घर बनाउँदा कतिवटा पिलर राख्नु पर्ला हैन, त्यो पनि कतिजना खुल्दिली हुन्छ। त्यसको आधारमा मैले तपाईहरुलाई के भन्न चाहेँ भने यसमा जम्मा 12वटा पिलर लाग्छ हैन। अब कहाँ कहाँ लाग्छ त्यो हेर्नुहोस् है त। 1 2 3 4 5 6 7 8 9 10 11 12, यसरी चाहिँ हाम्रो जम्मा 12वटा पिलर यसमा लाग्ने भयो है त। अनि साथीहरू वाल थिकनेसको कुरा गर्नु पर्यो भने हैन, अब टोटल लोड बियर चाहिँ बिम र कोलुमले लिने भएकोले हैन, यसमा चाहिँ मैले टोटल बाहिरदेखि भित्री सबै चाहिँ 5 इन्चको थिकनेसको वाल मात्रै राखेको छु हैन। ल यो चाहिँ भयो हाम्रो घरको डिटेल साथीहरू हैन। यसमा चाहिँ अब डाइमेन्सनको कुरा गर्नु पर्यो भने साथीहरू हैन, ल हेर्नुहोस् यो घरको अब हैन लम्बाइ चौडाइको कुरा गर्नु पर्यो भने लम्बाइ चौडाइ कति रहेको छ भने घरको अगाडिको मोहरा है त, घरको अगाडिको मोहरा चाहिँ हाम्रो 20 फिट रहेको छ हैन। अर्थात् यो फेस अगाडिको भागमा हैन, यो फेसदेखि लिएर यो फेससम्म हाम्रो 20 फिट चौडाइ रहेको छ भने घरको लम्बाइ यो पिलरदेखि लिएर लास्टसम्ममा 29 फिट 3 इन्च रहेको छ है त। हाम्रो घरको लम्बाइ चौडाइ यति भयो हैन। यो सेटब्याक बाहेक, सेटब्याक छोडेर चाहिँ मैले कुरा गरेको हो हैन। अब हामीले घर हैन नगरपालिकाको मापदण्ड अनुसारले इनकेस हामीले झ्याल साइडमा राख्यौँ भने, बाहिरपट्टि झ्याल राख्यौँ भने 3 फिटदेखि 5 फिटसम्म चाहिँ सेटब्याक राख्नुपर्ने हुन्छ। सो that तपाईँहरूले जग्गामा घर बनाउँदा हैन यति चाहिँ सेटब्याक चाहिँ छोडेर बनाउनु होला है त, इनकेस साइडमा झ्याल राख्नुहुन्छ भने है त। र यो चाहिँ भयो हाम्रो नगरपालिकाको मापदण्डको कुरो हैन। यो चाहिँ हाम्रो अगाडि चाहिँ पार्किङको एरिया हुन्छ हैन, यहाँ चाहिँ पार्किङ गर्न सक्नुहुन्छ तपाईँहरूले हैन। अनि त्यसै गरी साथीहरू अब चाहिँ हामी कुरा गरौँ डाइमेन्सनको हैन। डाइमेन्सन हामीले बाहिरी डाइमेन्सन हेरिसक्यो, भित्री रुमको हैन पोर्च एरिया भयो, साथै पुरै हैन यो सबै घरको पूर्ण रूपले हामीले डाइमेन्सनको कुरा गर्नु पर्यो भने ल सुरु गरौँ है त। सबभन्दा पहिले ल हेर्नुहोस् त पोर्च एरियाको साइज कति रहेको छ त्यो हेर्नुहोस् त। पोर्च हाम्रो कति छ भने ल हेर्नुहोस् 4 फिट 6 इन्च चौडाइ रहेको छ भने यसमा चाहिँ लम्बाइ कति रहेको छ भने लम्बाइ चाहिँ यहाँ टोटली 10 फुट 5 इन्ची लम्बाइ रहेको छ हैन, जहाँबाट चाहिँ तपाईँहरू भित्र छिर्नुहुन्छ है त। ल यो चाहिँ हाम्रो यो पोर्च एरिया। त्यसरी अब चाहिँ हामी पहिले स्टेयर रुममा जाउँ हैन। भर्याङ रुमको साइज कति रहेको छ भने ल हेर्नुहोस् त, भर्याङ रुमको साइज हाम्रो रहेको छ 10 फुट हैन, 10 फुट बाई 10 फुट 1 इन्च रहेको छ हैन। 1 इन्चलाई 10 फुट बाई 10 फिट, 10 फुट बाई 10 फुटको रहेको छ हैन। त्यसै गरी हलको कुरा गर्नु पर्यो भने साथीहरू हैन, ल हेर्नुहोस् त हलको साइज कति रहेको छ भने 10 फुट रहेको छ हैन, 10 फुट बाई 10 फुट बाई 9 फुट रहेको छ है त। यो चाहिँ हाम्रो हलको साइज हैन, जहाँ चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ हैन। सोफा पनि राखिएको छ भने यतापट्टि चाहिँ हाम्रो डाइनिङ टेबल राखिएको छ हैन। साथै अब चाहिँ हामी कुरा गरौँ टोयलेटको हैन। टोयलेट बाथरुमको साइज कति छ भने ल हेर्नुहोस् त, टोयलेट बाथरुमको साइज चाहिँ इन्टर्नली कुरा गरौँ होइन, इन्टर्नल साइज कति छ भनेर हेर्नुहोस् त, 4 फुट चौडाइ रहेको छ भने यसको लम्बाइ कुरा गर्नु पऱ्यो भने लम्बाइ चाहिँ हाम्रो 6 फुट 6 इन्च रहेको छ है त। त्यसै गरी पछाडिको ढोका राखिएको छ यहाँ, यो यसको पनि ठाउँ हेरिहालौँ होइन, कति चाहिँ स्पान रहेको छ भने 3 फुट 1 इन्च रहेको छ, अर्थात् 3 फुट बाई 7 फुटको यो ढोका पनि राखिएको छ है त। ल त्यसै गरी यतापट्टिको हामीले लेफ्ट साइडको सबै हेरिसक्यो साथीहरू होइन। अब चाहिँ हाम्रो आउँछ दुईवटा बेडरुम र किचनको साइज है त। ल मैले यहाँबाट सुरु गर्न चाहेँ होइन बेडरुमको। ल हेर्नुहोस् त, बेडरुम नम्बर 1 भनौँ न होइन, 9 फुट 7 इन्च रहेको छ होइन, लेन्थमा 9 फुट 7 इन्च बाई चौडाइ चाहिँ कति रहेको छ भने 8 फुट 9 इन्च रहेको छ होइन। त्यसै गरी अब किचनको साइज हेरौँ, किचनको साइज कति रहेको छ भने किचन रुमको ल हेर्नुहोस् त 7 फुट चौडाइ होइन, र यसको लेन्थको कुरा गर्नु पऱ्यो भने लेन्थ चाहिँ हाम्रो कति छ त, लेन्थ जम्मा हाम्रो 8 फुट 8 इन्च रहेको छ। सरी यहाँ चाहिँ ल लेन्थको कुरा गर्नु पऱ्यो भने लेन्थ चाहिँ हाम्रो कति छ त 8 फुट 9 इन्च रहेको छ होइन। त्यसै गरी बेडरुम नम्बर 2 फाइनली कुरा गर्नु पऱ्यो भने होइन, ल हेर्नुहोस् त यसको साइज हेरौँ है त, यसको साइज कति रहेको छ भने 11 फुट लेन्थ रहेको छ भने होइन, चौडाइमा चाहिँ हाम्रो 8 फुट 9 इन्च रहेको छ होइन। साथै अघि पनि मैले तपाईँहरूलाई भनिसकेँ यसको टोटली होइन ब्रिक वर्क कति छ त 5 इन्च थिकनेसको छ होइन। ल हेर्नुहोस् त, अनि झ्याल ढोका कुरा गर्नु पऱ्यो भने साथीहरू होइन, टोटल झ्याल ढोका सरी ढोका यसमा 3 फुट बाई 7 फुटको राखिएको छ, 3 फुट चौडाइमा 7 फुटको राखिएको छ भने होइन, यो झ्याल चाहिँ हाम्रो कति छ त अगाडिको यो झ्याल र यो झ्याल तपाईँहरू देखिराख्नु भएको छ, त्यो चाहिँ हाम्रो 3 फुट बाई 4 फुट रहेको छ, 4 फुट हाइट रहेको छ भने 3 फुट चौडाइ रहेको छ होइन। त्यसै गरी ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो 3 फुट बाई 4 फुटको झ्याल छ भने यो चाहिँ हाम्रो कति छ त 5 फुट लेन्थमा 4 फुट चाहिँ हाइट रहेको छ होइन। त्यसै गरी ब्याक साइडमा पनि 3 फुट बाई 4 फुटको एउटा झ्याल राखिएको छ भने यो चाहिँ हाम्रो एउटा भेन्टिलेसन राखिएको छ होइन, टोइलेट बाथरुमको लागि। साथै यहाँ पनि एउटा भेन्टिलेसन राखिएको छ भने यो पनि हाम्रो के छ त 5 फुट लेन्थमा 4 फुट हाइटको यहाँ पनि हलमा झ्याल राखिएको छ है त। अनि यो चाहिँ हाम्रो स्टेयर रुमको, ल यहाँ हेर्नुहोस् त, अनि यो चाहिँ हाम्रो के छ त स्टेयर रुमको झ्याल राखिएको छ है त, तलदेखि माथिसम्म एउटा सिङ्गल झ्याल राखिएको छ होइन। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो भयो घरको फाइनल लुक है त। ल हेर्नुहोस् झ्याल ढोकाहरू होइन, कम्प्लिट डिजाइन यसरी गर्दा हाम्रो घर चाहिँ यत्तिको राम्रो देखिन्छ है त। ल हेर्नुहोस् साथीहरू, अब हामीले ब्रिक वर्कको कुरा गरिसक्यौँ होइन, अब कोलम कतिवटा लाग्छ त्यसको पनि कुरा गरिसक्यौँ। अब हाम्रो कुरो के आउँछ भने घर बनाउँदा फाइनली यसमा कति कस्ट लाग्छ त होइन। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु साथीहरू होइन, यो घर तपाईँहरूले बनाउँदा अहिलेको समयमा तराईको फाँटमा होइन, तपाईँहरूलाई यो घर बनाउँदा 16,96,500 आएको छ होइन। क्यालकुलेसनमा मानौँ न 17 लाख होइन, 17 लाखसम्ममा तपाईँहरूलाई यो घर के हुन्छ त पुरै कम्प्लिट हुन्छ है त। सो 17 लाखसम्ममा यो घर तपाईँहरूलाई पुरै कम्प्लिट हुन्छ। त्यसमा तपाईँहरूको टाइलको काम होइन, यो झ्याल ढोका यो सबै इन्क्लुड गरिएको छ है त। हस् त साथीहरू, तपाईँहरूलाई यो घरको डिजाइन कस्तो लाग्यो होइन, घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला होइन, कमेन्ट गरिदिनु होला, साथै धेरैभन्दा धेरै सेयर गरेर भिडियोलाई सब्सक्राइब पनि गरिदिनु होला है त। हस् त साथीहरू, धन्यवाद।